कोपा हुनुहुन्छ। आज कोपा चाहिँ अब धर धर रुँदै गरेको हामीले अवस्थामा फेला पार्यौँ।
हजुर
उहाँले चाहिँ लगभग खुकुरी कम भएर, व्यापार नै कम भएर उहाँले खुकुरी बेच्नु चाहिँ अब हाम्रो नेपालको नेपाली हाई हतियार चाहिँ बेच्ने नै अब उहाँले बन्द गर्ने स्थितिमा उहाँ रुँदैछ। हेर्नुहोस् किन हौ कोपाजी यो तपाईँ बिक्रीबाट
हेर्नुहोस्, यहाँ मेरो लोखण्डा भाइ नागरीबाट आउनुहुन्थ्यो, ऊ पनि यो खुकुरीको बिजनेसले नै हरेस खाएर आउनु छोड्यो। 4 हप्ता 5 हप्ता भइसक्यो नआएको।
बिक्री नभएर
यहाँ सिलगढीबाट एउटा भाइ बहिनी आउँथ्यो, उहाँहरू पनि आउनु छोड्यो।
2 हप्ता भयो।
म एक्लै भएँ। यो खुकुरी हेर्नुहोस् 10-15वटा छ। अब यो बेचिसकेर चाहिँ म पनि नबेच्नु पर्यो।
अच्छा, किन हाम्रो गोर्खालीहरूले किन्दैन त खुकुरी?
किन्नु त किन्छ, चिन्दै चिन्दैन हेर्नुहोस्। अन्त मलाई पनि यो लानु ल्याउनु फिजाउनु देखाउनु मात्रै भए र चाहिँ म पनि अब यो जति पनि नेपालीको सामग्रीबाट चाहिँ बिदा लिन्छु। साथै यो ड्रेस
पनि अब होलसेल लुगातिर लाग्नुहुने अब
अब माथि हजुर काग तर्साउने बनाएर चाहिँ बारीमा धोती पो लाएर आएर बेच्नु पर्यो भन्दैछु।
बारीमा। लु म पनि अनुरोध गर्छु तपाईँले यो व्यापार चाहिँ नछोड्नुहोस्, खुकुरी देखाउनुहोस् त। अब यो अफर आज फाइनल अफर लागेको रहेछ उहाँ तपाईँ आज फाइनल यो लगभग कति 1800 3500को खुकुरी कतिमा दिने?
यो फाइनल अफर आज यो 3500, म 2000 भन्दा कमीमा चाहिँ दिन्न आज चाहिँ।
2000 चाहिँ मा चाहिँ बिक्री गरिदिनु।
हजुर हजुर हजुर, सबैलाई दिन्छु। यो उठाइदिनुहोस्।
अच्छा, लगभग यो टाइपको खुकुरीहरू तपाईँले 2000मा दिइहाल्नु। अलिक सानोहरू त यो कति 800 600मा पाउँछ होला।
यो पाइन्छ 1500-1600मै, आजै लिएर खरिद गरिदिनुहोस्, सिधा प्रसारण लगाइदिनुहोस् भाइ।
हजुर हुन्छ। यो अरू तपाईँको कति छ?
लु है,
500मा पनि छ भन्दै थियो खुकुरी।
छ छ छ छ यहाँनिर म देखाइदिइहाल्छु नि।
लु यो किसिमको अब खुकुरीहरू उहाँले चाहिँ अब यो लगभग अब एकदमै सुलभ मूल्यमा बिक्री गर्नु हुँदैछ। यो चाहिँ अब उहाँले स्टक चाहिँ अब उठाएर चाहिँ अर्को व्यापारमा लाग्छु भन्दैछ। यो चाहिँ किनभने उहाँले नगरेको राम्रो, हाम्रो पनि अनुरोध छ, किनभने उहाँले खुकुरी पुरुष भनेर नि चिनिने मान्छे हो।
हजुर
उहाँ हेर्नुहोस् रुँदैछ, उहाँ चाहिँ अब खुकुरी पुरुष, उहाँले खुकुरीले नै तपाईँ ख्याति कमाएको हो नि त मान्छे।
खै के गर्नु, मैले त मलाई त नाफा नराखिकन ठिक ठिकै अलिकति गाडी भाडा र यो आफूलाई यसो अम्बल खाने चाहिँ राखेर दिएको, तर उहाँहरूले बुझ्दैन।
के भयो? हजुर
अब भन्नु त 3500 3600 भनिन्छ नि, अब एउटाबाट घाटा लाग्यो भने अर्कोबाट निकाल्नु पर्यो, के गर्नु पर्यो। अब त्यस्तै स्थितिको हाम्रो नेपाली दाजुभाइहरू आउँछ है। मेरो चाहिँ एकदमै मन दुख्छ र चाहिँ आँसु आइरहन्छ हौ।
अन्त यही भिडियोबाट अनुरोध पनि गर्नुहोस्, अब तपाईँहरूले यदि उहाँले खुकुरी बेचेकै हेर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आएर यो अफर लागेको अवस्थामा यो डल्लै किनिदिनुहोस्, उहाँले फेरि अर्को नयाँ खुकुरीहरू लिएर आउने बाचा गर्दैछ अर्को हप्ता।
किनिहाल्नुहोस्। एकदमै डल्लै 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 डल्लै।
बहुत बहुत धन्यवाद। यो खुकुरी व्यापार चाहिँ नछोड्नु होला, हाम्रो संस्कृतिको हो, नरुनुहोस् तपाईँ, नरुनुहोस्।
नमस्कार। हुन्छ हुन्छ।